सम्पूर्णमा नमस्कार। बाढीका कारण प्रदेश 2 को विभिन्न जिल्लाका 69 परिवार विस्थापित भएका छन्। सर्लाही सदरमुकाम मलङ्गवा नगरपालिका 5 लखनदेही खोलाको बाढी बस्तीमा पस्दा 27 परिवार विस्थापित भएका छन्। सर्लाहीकै लालबन्दी नगरपालिका 4 स्थित जरवा खोलाको बाढीले एक घर र चक्रमटा गाउँपालिका 5 ढेग्रा खोलाले 18 परिवारलाई विस्थापित गरेको छ। रौतहटको गरुडा नगरपालिका 5 शिवनगर स्थित झाँस खोलामा आएको बाढीले 23 घर विस्थापित भएको प्रदेश प्रहरी प्रवक्ता मकेन्द्र मिश्रले जानकारी दिए। उनका अनुसार घरमा पानी पसेपछि उनीहरू छिमेकीको घरमा बसेका छन्। कोशी नदीमा आएको बाढीले सप्तरीको हनुमाननगर कङ्कालिनी नगरपालिका 7 र 9 का 150 परिवारको घरमा पानी पसेको प्रदेश प्रहरी कार्यालय जनकपुर धामले जनाएको छ। त्यस्तै अविरल वर्षाका कारण वीरगञ्ज जलमग्न बनेको छ। वीरगञ्जको श्रीपुर जिल्ला प्रशासन कार्यालय, गोश्वारा रोड, आदर्शनगर, पानीट्याङ्की लगायतका स्थानमा पानी जमेको हो। जमेको पानी सर्वसाधारणको घर तथा पसलमा समेत पसेको छ। समतल जमिन र वर्षाको पानीका लागि उपयुक्त निकासको प्रबन्ध हुन नसक्दा वीरगञ्ज वर्षेनी डुबानमा पर्ने गरेको छ। वीरगञ्ज महानगरपालिकाले समस्या समाधानका लागि कुनै चासो नलिएको स्थानीयहरूको गुनासो छ। त्यस्तै यस वर्ष मनसुन सुरु भएदेखि हालसम्म औसतभन्दा बढी वर्षा भएको छ। बुधबारदेखि पश्चिम क्षेत्रबाट वर्षा क्रमशः कम हुँदै जाने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मंगलबार आयोजित पत्रकार सम्मेलनमा विभागका महानिर्देशक सर्जुकुमार वैद्यले दिएको जानकारी अनुसार भोलिदेखि पश्चिममा वर्षा कम हुँदै जाने र प्रदेश 1, 2, गण्डकी र बागमती प्रदेशमा भने अझै केही दिन वर्षा जारी रहनेछ। साउन 4 गतेदेखि निम्न चापिए रेखा नेपालको ठिक माथि छ। त्यसैले देशभर मध्यमदेखि भारी वर्षा हुँदै आएको छ। महाशाखाका अनुसार मनसुनी निम्न चापिए रेखा साउन 9 गतेदेखि दक्षिणतिर जानेछ। त्यस्तै यातायात व्यवसायीले सार्वजनिक यातायात साउन 8 गतेदेखि सञ्चालन गर्ने घोषणा गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र यातायात मजदुरको ट्रेड युनियनले संयुक्त पत्रकार सम्मेलन गरी साउन 8 गतेदेखि सार्वजनिक यातायात सञ्चालन गर्ने घोषणा गरेका हुन्। सरकारले असार 26 गतेदेखि नै काठमाडौँ उपत्यकाभित्र र अन्य ठाउँमा सम्बन्धित जिल्लाभित्र सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय गरेको थियो, तर व्यवसायीले विभिन्न माग राख्दै यातायात सञ्चालन गर्न आनाकानी गरेका थिए। त्यस्तै आन्तरिक किचलोमा अल्झिएको सत्तारुढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको पटक पटक स्थगित हुँदै आएको स्थायी कमिटी बैठक मंगलबार केही मिनेट मात्र बसेर फेरि स्थगित गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार दिउँसो सुरु भएको बैठक केही मिनेट मात्र चलेर पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थगित भएको सूचना दिएका थिए। बैठकमा अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली भने उपस्थित थिएनन्। बैठक यही साउन 13 गते बिहान 11 बजेसम्मका लागि स्थगित भएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। र पछिल्लो 24 घण्टामा देशभरका 27 प्रयोगशालामा गरिएको परीक्षणमा थप 150 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले हालसम्म संक्रमित हुनेको संख्या 17,994 पुगेको जानकारी दिए। पछिल्लो 24 घण्टामा 3,963 जनाको नमुना PCR विधिबाट परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। त्यसैगरी आज 609 जना संक्रमणमुक्त भई डिस्चार्ज भएका छन्।
यसपालि मनसुन सुरु हुने बेलादेखि नै किन पहिरोको घटनाहरू घट्यो त भन्ने सन्दर्भमा हामीले यसपालिको विन्टर सिजनमा जाडो महिनादेखि नै हेर्ने हो भने तपाईँको यो बायाँपट्टि हेर्ने हो भने त्यो म्यापमा डिसेम्बरदेखि फेब्रुअरीसम्म विन्टर सिजन भन्ने जनाउँछ। त्यसमा यो निलो रेखाले चाहिँ तपाईँको नर्मल रेनफल औसत पानी भन्ने जनाउँछ भने त्यो पिङ्क कलरकोले गुलाफी कलरले चाहिँ नि तपाईँको एक्चुअल कति पानी पऱ्यो भन्ने जनाउँछ होइन। त्यो हेर्दाखेरि चाहिँ नि यसपालिको विन्टर सिजनमा तपाईँको 230% भन्दा पनि बढी वर्षा भएको देखिन्छ यो विन्टर सिजनमा। त्यस्तै गरेर प्री मनसुनमा 130% भन्दा पनि बढी वर्षा भएको देखिन्छ भने यसपालि जब मनसुन सुरु भयो, मनसुन सुरु भएदेखि नै मनसुन एक्टिभ भयो त्यो र अहिलेसम्म पनि वर्षा भइरहेको छ। यसकारण चाहिँ नि यसपालि विन्टर सिजन र प्री मनसुन सिजनदेखि नै पानी परेकोले हाम्रो जमिनहरू चाहिँ नि भिजेको थियो, गलिसकेको थियो। यसले गर्दाखेरि चाहिँ नि मनसुन सुरु हुने बित्तिकै ठाउँ ठाउँमा चाहिँ नि पहिरोका घटनाहरू घट्न थाले। यसपालि चाहिँ नि हामीले मनसुन जुन 12 मा नेपालमा प्रवेश गरेको भनेर हामीले घोषणा गऱ्यौँ होइन। र त्यसको भोलिपल्ट 13 जुनमा हामीले एउटा प्रेस विज्ञप्ति पनि जारी गऱ्यौँ, मनसुन नेपालमा सुरु भयो भनेर। अब मनसुनमा यो जुन खालको अहिले यो देशव्यापी रूपमा वर्षा भएको अवस्था छ, यसको मुख्य कारण के हो त भन्ने सन्दर्भमा एउटा यो मनसुनको न्यून चापीय रेखा अथवा मनसुनको यो लो प्रेसर सिस्टम भन्छ, त्यो चाहिँ नि यसको तपाईँको उत्तरतिर जाने र दक्षिणतिर जाने, यसले चाहिँ नि पानी बढी पर्ने र कम पर्ने यसले चाहिँ नि त्यो अवस्था ल्याउँछ। अब नर्मली चाहिँ नि यो मनसुन ट्रफ भनेको तपाईँको दिल्लीबाट नर्थ अफ बे बेङ्गालसम्म स्ल्यान्ट भएर रहेको हुन्छ र यसको वरिपरि तपाईँको धेरै नै वर्षा हुने गर्दछ। यदि यो मनसुन ट्रफ दक्षिणतिर हैन, त्यो लेफ्टमा हेर्नु दक्षिणतिर सर्यो भने चाहिँ नि इन्डियामा, सेन्ट्रल इन्डियामा धेरै वर्षा हुने गर्छ भने नेपालमा चाहिँ नि सुक्खा पर्ने हुन्छ।
स्थायी कमिटीको बैठक एउटा मात्रै प्रस्ताव पारित गरेर यही 13 गते 11 बजे बस्ने गरी स्थगित गरिएको छ। आजको बैठकले देशमा केही दिनदेखि लगातार बाढी, पहिरो र डुबानबाट ठुलो धनजनको क्षति भएको सन्दर्भमा नै एउटा प्रस्ताव पारित गरेको छ। प्रस्तावको बेहोरा यस्तो छ। गत जेठ 30 गते मनसुन सुरु भए यता लगातार वर्षाले गर्दा देशमा विभिन्न भागमा बाढी, पहिरो र डुबानमा परेका छन्। बाढी, पहिरो, डुबान लगायतका प्राकृतिक विपत्तिका कारण साउन 6 गतेसम्म 233 जनाको ज्यान गएको छ, 98 जना बेपत्ता भएका छन् भने 99 जना घाइते भएका छन्। 282 भन्दा बढी घरहरू पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। सयौं परिवार घरबारविहीन र विस्थापित भएका छन् र तराईका विभिन्न भूभागहरू डुबानमा परेका छन्। स्थायी कमिटीको यो बैठक प्राकृतिक विपदमा परी ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछ, शोक सन्तप्त परिवारजनप्रति संवेदना प्रकट गर्दछ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। प्राकृतिक विपत्तिको यस अवस्थामा ध्यानमा राख्दै उद्धार र राहतको कामलाई अरू प्रभावकारी बनाउन, घाइतेहरूको निशुल्क र भरपर्दो उपचारको प्रबन्ध गर्न, घरबारविहीन भएकाहरूलाई अस्थायी आवासको प्रबन्ध गर्न र अभिभावक गुमाएका बालबालिकाको संरक्षण गर्न र ध्वस्त भएका सडक र पुलहरूको अविलम्ब त्यस्ता संरचनाहरूको पुनर्निर्माण गर्न विशेष प्रबन्ध गर्नका लागि सरकारसँग गम्भीर ध्यानाकर्षण गर्दछ। सम्पूर्ण जनप्रतिनिधि, पार्टी कार्यकर्ता एवं युवा विद्यार्थीहरूलाई प्राकृतिक विपत्तिको बेलामा स्वयंसेवी भावनाका साथ उद्धार, राहत र पुनर्स्थापनाका काममा परिचालित हुन आह्वान गर्दछ। धन्यवाद।
हजुर,
बैठकमा प्रधानमन्त्री किन आज उहाँको अलि अरू कामहरूको टायर्डनेसको कारणले गर्दाखेरि आउन सक्नु।
बैठक अगाडि दुईजना अध्यक्ष बीच भेटवार्ता भएको भन्ने कुरा थियो, के भन्नुभयो बैठकमा?
यो बैठकमा आज के गर्ने भनेर भेट्नुभयो।
यो बैठक 6 महिना जान्छ दाइ, अब यसै गरी।
जस्तै हजुरले शनिवारको सचिवालय बैठकमा यो पार्टीभित्रको विवाद अझैसम्म मिलेको छैन, आन्तरिक छलफल गर्न अझै बाँकी छ भन्नुभएको थियो, मिलिसक्यो कि अझै बाँकी छ, छलफल गर्न अझै बाँकी छ?
छलफल जारी छ।
दाइ यो बैठक कति 6 महिना जान्छ अझै यसै गरी? यो हामी नै हैरान भइसक्यौँ।
6 महिना जाँदैन, 6 महिना जाँदैन। अब यो वर्षाको कारणले हो यो एक हप्ता हामीले रोकेको। अब यो गृह कार्यको प्रक्रिया राम्ररी नै भइराखेको छ। हामीले यसलाई हाम्रो पार्टी एकता रक्षा गर्ने गरी र आज देशको आवश्यकता बमोजिम निकास दिने गरी समाधान गर्छ।
हजुर
बैठक अघि यहाँको एउटा ट्विट पनि थियो, खास गरी यो महाधिवेशनको कुरा चाहिँ यो अलिकति सहमतिको लागि सूत्रधार भन्ने विषयमा, यस विषयमा चाहिँ केही
आज केही छलफल भएको
मङ्सिरमा हुन
त्यसमा प्रगति के
छ,
सक्दैन भन्ने कुरो पनि आएको।
भएको छ?
आज केही छलफल भएको छ।
हजुर, शनिबारको सचिवालय बैठकमा अध्यक्ष प्रचण्डले मलाई झुक्क्याएर राष्ट्रपति कार्यालयमा लगियो, त्यसपछि जबजको कुराहरू स्वीकार्ने भन्ने, महाधिवेशन गर्ने, मङ्सिरमा महाधिवेशन गर्ने कुराहरू,
त्यो कुरा सत्य होइन, त्यो कुरा सत्य होइन। मैले बिचमा भने त्यो कुरा सत्य होइन। झुक्क्याएर लैजाने खालको अध्यक्ष उहाँ हुनुहुन्न। झुक्क्याएर कोही लैजाँदैन, झुक्क्याएर कोही जाँदैन।
सत्य के हो त्यसमा?
हजुर, सत्य त उहाँ जानुभएको हो, त्यो सत्य हो।
सत्य के हो त?
तर झुक्क्याएर लगेर झुक्क्याएर गयो भन्ने होइन।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 5477 छ। प्रदेश अनुसार सक्रिय संक्रमितहरूको संख्या यस प्रकार रहेको छ। प्रदेश 1 मा 108 जना, प्रदेश 2 मा 1913 जना, बागमती प्रदेशमा 421 जना, गण्डकी प्रदेशमा 380 जना, प्रदेश 5 मा 370 जना, कर्णाली प्रदेशमा 293 जना र सुदूरपश्चिम प्रदेशमा 1992 छ। हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा परेको सन्दर्भमा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,48,66,394 जना व्यक्तिहरू कोभिड-19बाट संक्रमित हुनुभएको छ भने 6,13,550 जना व्यक्तिको मृत्यु भइसकेको छ।
र प्रति 10 लाखमा PCR test SAARC कन्ट्रिजमा यस प्रकार छ। अफगानिस्तानमा 2161, बङ्गलादेशमा 6322, श्रीलङ्कामा 6517, पाकिस्तानमा 7954, भारतमा 10,416 र नेपालमा 11,105। मृत्यु पनि प्रति 10 लाखमा अफगानिस्तानमा 30, बङ्गलादेशमा 16, श्रीलङ्कामा 0.5, पाकिस्तानमा 26, भारतमा 20 र नेपालमा 1.4 रहेको छ। अब म आजको प्रयोगशालाको परीक्षण विवरणतिर लागौँ। विगत 24 घण्टामा हाम्रो 27वटा प्रयोगशालामा 3963 जनाको रियल टाइम PCR विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 21,704 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 609 जना हुनुहुन्छ।
यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844517538, 9844517538 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त धन्यवाद।